नेपाल टेलिकमले आफ्नो 21औं वार्षिक उत्सवको उपलक्ष्यमा ल्याएका अफर र गरेका निर्णयहरूको बारेमा यस भिडियोमा म तपाईँलाई जानकारी दिन्छु। मेजर गरी 6वटा पोइन्टमा मैले यो कुराहरू राख्छु। विशेष विशेष निर्णयहरू पनि नेपाल टेलिकमले लिएको छ। हिजो मात्र नेपाल टेलिकमले आफ्नो 21औं एनिभर्सरी मनाएको छ। म अपडेटहरू नै दिएर तपाईँलाई सुरु गर्छु। सुरुको फर्स्ट अपडेट भनेको नेपाल टेलिकमले आफ्नो 2G network जो 1800 मेगा हर्जमा चल्थ्यो त्यो नेटवर्क बन्द गर्ने निर्णय गरेको छ। उहाँहरूको क्लेम छ कि 90% युजर्सले चाहिँ 4G network use गर्छन्। भोल्टी हाम्रो भोइस ओभर LTE network चाहिँ 58 लाख जना युजरले युज गर्नुहुन्छ भनेर उहाँहरूको क्लेम छ। यो सँगै के बुझौँ, हाम्रा पुराना GSM mobile फोनहरू थिए जुनमा चाहिँ 2G network आउँथ्यो, ई भनेर लेखेर आउँथ्यो, त्यो 1800 मेगा हर्जमा चल्ने त्यो नेटवर्क अब बन्द हुँदैछ। अब हाम्रो 3G, 4G, LTE नेटवर्कहरू चाहिँ चल्नेछन्। अब 5G को कुरा त छैन, अझसम्म आएको छैन। 5G को कुनै पनि अपडेट चाहिँ नेपाल टेलिकमले दिएको छैन हिजोको इभेन्टमा। जे होस्, हामीले चाहिँ के बुझौँ, 2G को 1800 मेगा हर्ज चाहिँ बन्द हुँदैछ। दोस्रो मेजर अपडेट भनेको अब नेपाल टेलिकमको सिम कार्ड तपाईँले घरमै बसेर लिन सक्नुहुने भएको छ। नेपाल टेलिकमको तपाईँ एक्जिस्टिङ युजर हुनुहुन्छ भने तपाईँले नेपाल टेलिकमको ई सिम घरमै बसेर एप्लिकेसन दिन सक्नुहुन्छ। तपाईँ यसको लागि वेबसाइटबाट जानुहुन्छ भने esim.ntc.net.np मा गएर गर्न सक्नुहुन्छ भने तपाईँ mobile application Nepal Telecom download गर्नुहोस्, त्यसको सुरुमै ई सिम भनेर देखाउँछ एउटा आइकन, त्यो आइकनमा क्लिक गरेर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ रिकमेन्ड गर्छु तपाईँको आफ्नै नामको सिम होस्। अनि यसले चाहिने रिकमेन्डेड डकुमेन्ट्स भनेको चाहिँ तपाईँको KYC verified हुनुपर्छ नेपाल टेलिकमको डेटाबेसमा। धेरैजना साथीहरूको डेटाबेसमा इन्कम्प्लिट छ, किन भन्दाखेरि विभिन्न अफरहरूमा, स्किमहरूमा हामीले सिम लिएको हुन्छौँ, त्यहाँ चाहिँ सबै डेटाहरू राखिएको हुँदैन। त्यसको लागि चाहिँ बेस्ट भनेको तपाईँले नेपाल टेलिकमको मोबाइल एप्लिकेसनमा जानुहोस् र आफ्नो डेटा फिल गर्नुहोस् र त्यसलाई चाहिँ अपडेट गराउनुहोस्। त्यसपछि तपाईँले सजिलै अनलाइनबाट फर्म भरेर ई सिम लिन सक्नुहुन्छ। तपाईँले यो वेबसाइटबाट गइसकेपछि फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि तपाईँको मोबाइलमा ब्यालेन्स चाहिँ 50 रुपियाँ हुनु पर्यो। 50 रुपियाँ भइसकेपछि त्यो 50 रुपियाँ काटेर अनि ई सिम त्यहीँ तपाईँलाई डिस्प्ले हुन्छ। त्यो क्युआर चाहिँ तपाईँले जतन गरेर आउनु पर्यो। त्यो क्युआर स्क्यान गर्नु आफ्नो मोबाइलमा चाहिँ ई सिम जम्मा गर्ने हो। ई सिम भनेको फिजिकल भएन, भर्चुअल सिम हो। यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु। त्यो चाहिँ मैले पहिलाको प्रक्रिया अनुसार कसरी नेपाल टेलिकमको अफिस भिजिट गरेर ई सिम लिन सकिन्छ भनेर आफ्नो अनुभव सहित सेयर गरेको थिएँ भने अब यो प्रक्रिया नै चेन्ज भयो। अब तपाईँले घरमै बसेर ई सिम लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ वेबसाइट भिजिट गर्नुहोस् अथवा मोबाइल एप्लिकेसनबाट जानुहोस्। आफ्नो एउटा सिटिजनसिप लिएको फोटो चाहिँ सेल्फी त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ र आफ्नो नागरिकताको इन्फर्मेसन चाहिँ भ्यालिडेट गर्नुपर्ने हुन्छ। जस्तै म रबिन पौडेलले मेरो सिमको ई सिम बनाउने भने चाहिँ मेरै नामको सिम चाहिँ हुनु पर्यो, नत्र मेरो दिदीको बाको नामको सिमलाई चाहिँ मैले ई सिम बनाउन सकिनँ। मेक स्योर that हजुरको सिम चाहिँ हजुरकै नाममा छ। अर्को अपडेट भनेको चाहिँ नेपाल टेलिकमको आफ्नो fibre internet NT fibre FTTH जो युजर छ, युजरहरूलाई चाहिँ एक वर्षको इन्टरनेट जोड्दाखेरि 13 महिनाको इन्टरनेट प्राप्त गर्नुहुनेछ। एनटिसीको अहिले 50, 75, 100 र 150 एमबिपिएस को इन्टरनेट प्याकेजेसहरू छ, जसमा चाहिँ हजुरले 50 एमबिपिएस को इन्टरनेट जोड्नुहुन्छ भने हजुरले 600 एमबिपिएस हजुरको मोबाइलमा हरेक दिन डेटा पाउनुहुन्छ। त्यसै गरी हजुरले 200 एमबिपिएस को घरमा इन्टरनेट जोड्नुहुन्छ भने 1 GB per day तपाईँको मोबाइलमा डाटा आउँछ। यसको फाइदा चाहिँ यो छ, मैले धेरैजना एनटिसीको फाइबर इन्टरनेट जोड्ने साथीहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सुनाउने गर्वको कुरा चाहिँ यो हो कि मैले देशकै इन्टरनेट चलाइरहेको छु, सरकारी इन्टरनेट चलाइरहेको छु, होइन, जनताको इन्भेस्ट भएको इन्टरनेट चलाइरहेको छु, प्लस मलाई चाहिँ हरेक दिन एनटिसीले डेटा दिन्छ, मैले चाहिँ अरू डाटामा खर्च गर्नु परेन। यसको लागि चाहिँ फर्दर तपाईँले इन्फर्मेसन केही क्वेरी छ भने 198 मा डायल गरेर नेपाल टेलिकमको नम्बरबाट बुझ्न सक्नुहुन्छ। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। चौथो अपडेट भनेको चाहिँ नेपाल टेलिकममा अहिले 92% नेपाल सरकारको लगानी छ भने 8% पब्लिकको लगानी छ। नेप्सेमा सूचीकृत छ यो कम्पनी। तपाईँले आफ्नो सेकेन्डरी ब्रोकर एकाउन्ट खोलेर सेयर मार्केटमा चाहिँ नेपाल टेलिकमको सेयर किन्न सक्ने, बेच्न सक्ने अवस्था छ। अब यसलाई बढाएर 25% बनाइँदैछ। भनिसकेपछि अब गभर्मेन्टले कुन पोलिसीले जान्छ, एफपिओ निकाल्छ अथवा बोनस त दिँदैन, अहिले क्यास दिने कुरा भइरहेछ। जो कुन तरिकाले हो, अब सरकारले चाहिँ 25% पब्लिकको सेयर पुर्याउने भनेको छ, जुन चाहिँ गभर्मेन्टको भागमा भएको सेयर बेच्ने भन्ने कुरा भइरहेछ, होइन। कुन मेथडबाट बेचिन्छ, कसो गरिन्छ, I don't know about that. तर गभर्मेन्टले अब हाम्रो सूचना तथा सञ्चार मन्त्रीले गरेको घोषणा अनुसार 25% सेयर होल्डिङ चाहिँ अब पब्लिकको हुनेछ। अहिले 8% सेयर होल्डिङ छ नेपाल टेलिकममा पब्लिकको, अब यसलाई बढाएर 25% बनाइँदैछ। नेपाल टेलिकमले लिएको अर्को मेजर डिसिजन भनेको चाहिँ भोल्टी पछि भोइस ओभर वाइफाई हो, भिओ वाइफाई जो एउटा फिचर छ। यो फिचर कस्तो फिचर हो भन्दाखेरि यो मजाको इन्ट्रेस्टिङ फिचर हो। फर्स्टमा चाहिँ यो फिचर युज गर्नको लागि हजुरको मोबाइलले VO WiFi, voice over WiFi support गर्नुपर्छ।
तपाईँको सेटिङमा चाहिँ यो अप्सन राखिएको हुन्छ, त्यो अप्सन चाहिँ तपाईँले अन गर्नुपर्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले नम्बरकै युज गर्ने हो, तर तपाईँको मोबाइल नेटवर्कबाट फोन गर्ने होइन, तपाईँले वाइफाईबाट फोन गर्ने हो। यो चाहिँ कस्तो ठाउँमा काम लाग्यो भन्दा म कुना कन्दरमा छु जहाँ चाहिँ नेपाल टेलिकमको नेटवर्क चल्दैन, तर त्यहाँ वाइफाई चाहिँ छ, ओटलिङको वाइफाई चलिरहेको छ। मैले त्यो बेलामा चाहिँ मैले वाइफाईबाट फोन गर्नु मिल्यो मेरै नम्बरको युज गरेर। ओके, कोही साथीहरू चाहिँ विदेशमा चाहिँ फोन उठाउँदै हुनुहुन्छ भने चाहिँ रोमिङ गरेर लानु भएको साथीहरूले चाहिँ फोन उठाउँदै हुनुहुन्छ भोइस ओभर वाइफाईबाट भने उहाँलाई चाहिँ चार्जेस लाग्दैन। तर विदेशमा भएको मान्छेले नेपालमा फोन गर्दैछ भने त्यस्तो केसेसहरूमा चाहिँ एक मिनटको 3 रुपियाँ चाहिँ भोइस ओभर वाइफाई गर्दाखेरि चाहिँ लाग्छ भनिएको छ। डेटा प्याकको यसको खर्चको कुरा गर्दाखेरि चाहिँ तपाईँले भोइस प्याक, डेटा प्याक लिनु भएको छ, त्यसैमा इन्क्लुड हुने भयो यो फिचर। प्लस अर्को चाहिँ पे एज you go हुन्छ नि, जो तपाईँले खर्च गर्नुहुन्छ, पैसा दिनुहुन्छ, त्यो टाइपले पे एज you गोमा जो मेथड छ त्यही मेथडबाट चाहिँ तपाईँको बिलिङ हुने भयो। अर्को भनेको नेपाल टेलिकमले आफ्नो वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ विभिन्न डेटा अफरहरू लिएर आएको छ। मलाई कति पनि मन नपर्ने टिकटक अफर पनि लिएर आएको छ। किन भन्दाखेरि यस्तो कर्पोरेट हाउसहरूले यो टिकटकलाई किन प्रमोट गरिरहेको छ I don't know होइन। टिकटक चाहिँ हामी पनि टिकटकमै ग्रो गर्छौँ, गर्न त टिकटकमा भ्युवरसिप पनि राम्रो छ, हामी पनि हाम्रो कन्टेन्ट बनाउँछौँ, तर टिकटकलाई भन्दा पनि अरू प्लेटफर्महरूलाई चाहिँ पुस गरेको भयो भने त टिकटकमा चाहिँ त्यति साह्रो हुन्छ नि एउटा एजुकेसनल र स्किल डेभलप हुने खालको चाहिँ कन्टेन्ट कमै हुन्छ है, क्रिन्ज कन्टेन्ट धेरै हुन्छ। सो अब यो डेटाको कुरा गर्दाखेरि चाहिँ 1 Mbps internet plus 120 NTC to NTC तपाईँले डेटा लिनुहुन्छ भने एक दिनको लागि 60 रुपियाँमा पाइन्छ। त्यसै गरी unlimited Nepal Telecom to Nepal Telecom कलको लागि तपाईँले यो अफरमा भोइस कल प्याक लिनुहुन्छ भने 500 रुपियाँ, 499 रुपियाँमा चाहिँ 28 दिनको डेटा तपाईँले पाउनुहुन्छ। 28 दिन चाहिँ प्रिपेडमा हुन्छ होइन, पोस्टपेडमा चाहिँ 30 दिन हुन्छ। यसमा चाहिँ अनि यो रेन्टल प्याक हुन्छ एउटा, जस्तै पोस्टपेड फोनमा चाहिँ तपाईँको खर्च नगरी नहुने एउटा मिनिमम क्राइटेरिया हुन्छ, ब्यालेन्स हुन्छ, त्यो चाहिँ यसैमा इन्क्लुड हुने भयो। यसको बारेमा चाहिँ मैले पोस्टपेड सिमसँग सम्बन्धित एउटा भिडियो बनाएको छु। पोस्टपेड फोनको युजरले चाहिँ अनिवार्य हेर्नु पर्ने भिडियो छ, त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राख्छु। तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने, अरू प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने त्यो भिडियो हेर्नु होला, डिजिटल सोल्युसनको युट्युब च्यानलमा छ। र अर्को चाहिँ unlimited data pack 5 GB per day तपाईँको 2 Mbps चल्छ। यो चाहिँ 5 GB तपाईँले युज गरिसकेपछि 24 घन्टाभित्र त्यहाँभन्दा पछाडिकोमा चाहिँ 2 Mbps चल्छ होइन। यसमा चाहिँ 600 रुपियाँ, 599 रुपियाँ भयो। र अर्को अनलिमिटेड प्याक छ 10 GB वाला, त्यो चाहिँ 3 Mbps चल्छ 24 घन्टामा 10 GB तपाईँले युज गर्नु पाउनुभयो अनि 3 Mbps चल्ने भयो। यसको लागि चाहिँ 799 रुपियाँ लाग्ने भयो। यसको चाहिँ भ्यालिडिटी भनेको के हुने भयो, प्रिपेडको लागि चाहिँ 28 दिन हुने भयो, पोस्टपेडको लागि चाहिँ 1 महिना हुने भयो। यो पनि सबै रेन्टल प्याकमै इन्क्लुडेड हुने भयो। तपाईँ पोस्टपेड युजर हुनुहुन्छ भने यही डाटाहरू लिनुहोस्, अहिलेको अवस्थामा चाहिँ दिएको एनिभर्सरी राम्रो डाटा भयो। अब तपाईँ टिकटक खतरा चलाउने मान्छे हो र नेपाल टेलिकमको डेटाबाट टिकटक चलाउनुहुन्छ भने तपाईँले डेटाको बारेमा इन्फर्मेसन लिनलाई चाहिँ *1415*11# गर्न सक्नुहुन्छ भने टिकटक प्याकको बारेमा जानकारी लिनलाई तपाईँले *1415*6# गरेर लिन सक्नुहुन्छ। टिकटकको दुईटा अफर छ, एउटा चाहिँ डेली प्याक छ। डेली प्याक चाहिँ 5 Mbps तपाईँले 24 घन्टासम्म टिकटक चलाउन सक्नुहुन्छ, यसको लागि चाहिँ 48 रुपियाँ भए हुन्छ। र अरू इन्टरनेट चलाउनलाई, अरू फेसबुक, इन्स्टाग्राम, अरू ब्राउजिङको लागि चाहिँ 1 GB data पाइनु भयो। अब हप्ताको लिनुहुन्छ भने 170 रुपियाँमा 5 Mbps को नेट चल्ने भयो 7 दिन, प्लस 3 GB data चाहिँ तपाईँले अरू ब्राउजिङको लागि पाउनुहुने भयो। गरेर टिकटक चलाउनेहरूले चाहिँ 170 रुपियाँमा चाहिँ हप्ताभरि टिकटक चलाउन सक्ने भयो। यो 6वटा नेपाल टेलिकमको वार्षिक उत्सवमा गरेको अफर र निर्णयको बारेमा मैले जानकारी दिएँ। तपाईँले हामीलाई हेर्दै गर्नुहोला, हामीलाई माया गर्नुहोला, हाम्रो पनि तपाईँप्रति धेरै धेरै माया। Thank you so much for watching, keep loving, keep supporting. नमस्ते।